नमस्कार दर्शकवृन्द, अहिले म झापा जिल्लाको दमक र इलामको चुलाचुली जोड्ने एउटा विशेष आयोजनाको काम चलिरहेको स्थलमा म आइपुगेको छु। मेरो यो भिडियोमा यहाँहरूले देखिराख्नु भएको यो विशाल संरचनाको जुन काम चलिरहेको कुनै साधारण पुलको मात्र नभई यो यस क्षेत्रकै नयाँ पहिचान बन्दै गरेको आर्क डिजाइनको रतुवा पुलको हो। लामो समयको पर्खाइपछि अहिले यहाँ निर्माण कार्यले तीव्र गति लिएको छ। आजको यस भिडियोमा म यसै पुलको विशेषता र वर्तमान अवस्थाबारे चर्चा गर्दै हजुरहरूलाई यो भिडियो देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनहरूमा यस्तै खालका भिडियोहरू हेर्नको लागि यहाँहरूले सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ भने च्यानललाई सेयर पनि गर्न नभुल्नुहोला अनि कमेन्ट सेक्सनमा आफ्नो मनमा लागेका कुराहरू पनि लेख्नुहोला। सामान्यतया हामीले पिलर नै पिलर भएका पुलहरू देख्दै आएका छौँ, तर यो आर्क ब्रिजको बनावट अलि फरक र आधुनिक छ। यसमा पुलको भारलाई पिलरले मात्र नभई माथिको अर्धचन्द्राकार आर्कले थामेको हुन्छ। यसले गर्दा पुल देख्नमा निकै आकर्षक र कलात्मक देखिन्छ। इन्जिनियरिङको दृष्टिकोणले यो डिजाइन नदीको बहाव क्षेत्रमा कम पिलर राखेर बनाउन उपयुक्त मानिन्छ, जसले गर्दा बर्खाको समयमा खोलाले ल्याउने अवरोधहरू कम हुन्छन्। अहिले यहाँ धमाधम काम भइरहेको देख्न सकिन्छ। जग खन्ने र पिलर उठाउने काम सँगसँगै चलिरहेको छ भने अब पुलको मुख्य संरचना अर्थात् आर्क बनाउने र सेट गर्ने काम पनि सँगसँगै भइरहेको छ। निर्माण कम्पनी र प्राविधिकहरूका अनुसार गुणस्तरमा कुनै सम्झौता नगरी तोकिएको समयभित्रै काम सक्ने लक्ष्य राखिएको छ। स्थानीय बासिन्दाहरू पनि यो पुल बनेपछि दमक र चुलाचुली बीचको यातायात सहज हुनेमा निकै उत्साहित देखिन्छन्। रतुवा खोलामा बर्खाको समयमा आउने बाढीले यहाँका मानिसहरूलाई वर्षौंदेखि दुःख दिँदै आएको छ। यो पुल निर्माण सम्पन्न भएपछि कृषि उपजलाई बजारसम्म पुर्याउन, बिरामीहरूलाई अस्पताल लैजान र दैनिक आवतजावतमा ठूलो राहत मिल्नेछ। साथै यो पुलको आर्क डिजाइनका कारण भविष्यमा यो क्षेत्र एउटा पर्यटकीय आकर्षणको केन्द्र बन्ने सम्भावना पनि उत्तिकै छ। विकासका यस्ता पूर्वाधारहरूले गर्दा नै हाम्रो समाजको समृद्धिको ढोका खोल्नेछन्। रतुवाको यो निर्माणाधीन पुलले दमक र चुलाचुलीको दूरी मात्र घटाउने छैन, आर्थिक विकासमा पनि नयाँ इँटा थप्नेछ। हामी आशा गरौँ यो पुल चाँडै सम्पन्न होस् र हामी यसै माथिबाट यात्रा गर्न छिटै पाऊँ। र यसरी ठुठुला फलामका प्लेटहरूलाई नट बल्टुद्वारा कस्दै सेट गर्दै यसरी मजाले देख्न सक्नुहुन्छ। यो काम धमाधम भइरहेको छ। अत्यन्तै ठुठुला फलामका यी संरचनाहरूलाई बिस्तारै बिस्तारै जोडिँदै लगिनेछ र यो अर्ध चन्द्रमा आकारको आर्क डिजाइन पनि त्यसै गरी बढाइँदै लगिनेछ र यो नदीमाथि तीन सेक्सनमा यस्ता आर्क डिजाइनहरू देखिनेछन् र देख्नमा अत्यन्तै सुन्दर रहनेछ। यो कसरी बनाइन्छ त भन्ने कुरा पनि चर्चा गरौँ। सुरुमा खोलाको दुवै किनार र आवश्यक परे बीचमा निकै गहिरो जग वा पाइल फाउन्डेसन खनिन्छ। आर्कको भार थेग्नका लागि किनारका जगहरू अत्यन्तै बलियो बनाइन्छ। पुलको माथि रहने धनुष आकारको आर्क बनाउन स्टिलका फ्रेमहरू वा आरसीसी को प्रयोग गरिन्छ। स्टिलका आर्कहरूलाई क्रेनको सहायताले जोडेर निश्चित आकार दिइन्छ। आर्क बनिसकेपछि त्यसबाट तलतिर बलिया रड वा ह्याङ्गरहरू झारिन्छ। यी ह्याङ्गरहरूले नै तलको सडकलाई समातेर राख्छन्। सबैभन्दा अन्त्यमा गाडी गुड्ने भाग अर्थात् डेक ढलान गरिन्छ। यो डेक आर्कमा झुन्डिएको अवस्थामा हुन्छ, जसले गर्दा गाडी गुड्दा हुने कम्पनलाई आर्कले सन्तुलनमा राख्छ। संरचना तयार भएपछि यसलाई खिया नलाग्ने विशेष पेन्ट गरिन्छ र रातको समयमा आकर्षक देखिने गरी लाइटिङको व्यवस्था मिलाइन्छ। यसका विशेषताहरू के हुन्छन् भने सामान्य पुलमा गाडीको भार सिधै तल रहेका पिलरमा पर्छ, तर आर्क ब्रिजमा पुलको भारलाई आर्क अर्धचन्द्राकार बनावट मार्फत दुवै छेउमा एब्युटमेन्ट वा बलिया जगहरूमा सारिन्छ। यो डिजाइनको सबैभन्दा ठुलो फाइदा भनेको नदीको बिचमा धेरै पिलरहरू ठड्याउनु पर्दैन। यसले गर्दा बर्खामा आउने ठुलो बाढी र बगाएर ल्याएका रुख बिरुवाहरू पुलको पिलरमा ठोक्किएर पुल भत्किने जोखिम कम हुन्छ। आर्क डिजाइन प्राकृतिक रूपमै इन्जिनियरिङका हिसाबले निकै बलियो मानिन्छ। यसले चापलाई राम्रोसँग सहन सक्छ, जसले गर्दा यो दशकौंसम्म सुरक्षित रहन्छ र यो पुल देख्नमा निकै आधुनिक र कलात्मक देखिन्छ। दमक जस्तो बढ्दो सहरका लागि यस्तो डिजाइनले सहरी सुन्दरता थप्ने र पर्यटकीय आकर्षण बढाउने काम गर्छ। हवस् त, आजको यो स्थलगत रिपोर्ट तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै अन्य जानकारीमूलक भिडियोका लागि हामी सँगै रहनुहोला। धन्यवाद, नमस्कार। भिडियोलाई हेर्दै गर्नुहोला, लाइक, सेयर अनि आफ्नो प्रतिक्रिया पनि छोड्नुहोला भन्दै बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।